ढुङ्गे पाटनले पहिलो जित हासिल र उतापट्टि कहाँको टिम हो? ढुङ्गे साङ्गो, ढुङ्गे पाटन भार्सेस ढुङ्गे साङ्गो है हजुर। यता ढुङ्गे साङ्गो।
बधाई छ, धन्यवाद, धन्यवाद। टिमलाई बधाई छ। साथी पहिलो उहाँहरूलाई
र अहिले भएको खेलमा ढुङ्गे पाटन र ढुङ्गे साङ्गो बिच भएको थियो र ढुङ्गे पाटनले जित हासिल गरेको छ। र अब नेक्स्ट गेम है हजुर। दर्शक खचाखच भरिएको छ। यसरी तपाईँलाई यो पुन दिवस मनाउँदै गर्दा
सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्जलबोटका खेलाडी
बैदाम यताको टिम र उतापट्टिको अर्चलबोट। यो खेल पहिलो यो म्याच रसी तान्ने पुन दिवसको उपलक्ष्यमा यो तपाईँहरूले देखाउँदै गर्दा दर्शकले खचाखच भरिएको छ र पक्कै पनि तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्नुहोला। यो पुन दिवसको उपलक्ष्यमा मैले तपाईँलाई देखाइलाग्दा भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, किनभने मैले पक्कै पनि यता बैदाम र उता अर्चलबोट, अर्चलबोट र बैदाम
अर्जलबोट दुईजना मात्र है। रसी तान्ने कार्यक्रम ढिलो हुने जस्तो देखियो र सांस्कृतिक कार्यक्रम
के छ
पनि गर्नुपर्ने हुन्छ।
बैदाम अढाई टिम रहेछन्। यो बैदामले पहिलो सेट है हजुर।
सल्लाह छोड्ने अवस्था आइसक्यो। रसी तान्ने कलाकारहरूले
र यतापट्टि रामबजार, उतापट्टि ताराभेजो टिम।
चाहिँ खेल प्रदर्शन हुँदैछ।
यो यतापट्टि जो तारो खेल्ने, यो धनुषबान खेल्ने भनिन्छ, तारो खेलको खेलाडीहरू र यता रामबजार पुन समाज, रामबजार पुन समाज है हजुर।
अनुरोध गर्दछु।
हुटिङ छ दर्शकको, मजाले हुटिङ छ। आज पुन दिवसमा खेलिएको यो खेल एकदम रमाइलो खेल, यो तारो खेलेको हजुर हो। यो चाहिँ यतापट्टि रामबजार र यता तारा भेजो खेलको टिमको बिच प्रतिस्पर्धा हुँदैछ हजुर है।
समय कम छ,
इम्पायर यो बिचमा छन् भने अब बायाँ कोटमा, मेरो बायाँ कोटमा रामबजार र दाहिने कोटमा तारो भेजो टिम। कसले जित्छ है हजुर? ल हेरौँ।
बैलुनै नखिच्नु होला, रेडी मात्र बस्नु होला, रेडी मात्र, रेडी मात्र।
खिच्यो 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 खिच्यो। तारो भेजो टिमले खेले जित्यो यार। तारो भेजो टिमले जितेको छ अहिलेलाई फर्स्ट टिम। एकछिन मजाले उतै तानेको थियो, पछि त कहाँबाट यताबाट पुरै 2-3 मिनटपछि यताबाट तान्यो। अहिले तारो भेजो खेलाडीहरूले एक सेट जितेको छ भने सेट चेन्ज हुँदै र पुन दिवसमा जति पनि यहाँ दर्शक रातो ड्रेस लगाएर पोते लगाएर देख्नु भएको छ, यो चाहिँ पुन समुदायको यो वेशभूषा हो। र आज चाहिँ खानपिन कार्यक्रम भएको थियो। कोदोको रक्सी, कोदोको छ्याङ र विभिन्न गुन्द्रुकको अचार, मासु फ्राईहरू र यो यतापट्टि देखिने स्टलहरूमा त्यहाँ चाहिँ सबलाई यहाँ आएको जतिलाई भोज खिलाएको थिए यो पुन समाजले। र अहिले चाहिँ रमाइलो खेल हुँदैछ हजुर हो। अहिले फेरि सेकेन्ड खेलको लागि, यो सेकेन्ड म्याचको लागि पहिला उता तारो भेजो टिम खेलाडी र यतापट्टि यो राम बजारको खेलाडीहरू बिचमा अहिले चाहिँ तारो भेजो यो खेलले
भर्सेस तारो प्रदर्शन भइरहेको छ। अब त्यसपछि नदीपुर र फुलबारी तयारी अवस्थामा भइदिनु हुन म अनुरोध गर्दछु।
हेर्दाखेरि देखिन्न गइन्छ नि त, के अन्त नि खेलाडी त छोपेको। तारो भेजो खेलाडीहरू राम बजार।
धेरै धेरै राम्रो खेल प्रदर्शन गर्नुभएको छ दुवै टिमले। अब
फाइनल खेल है हजुर। फाइनल खेल चाहिँ राम बजार भर्सेस र यो तारो भेजो टिमको प्रतिस्पर्धामा अहिले चाहिँ फाइनल खेल भएको छ हजुर, यो पुन दिवसको उपलक्ष्यमा है। लाइक सेयर सब्सक्राइब गर्नु है हजुर। के गर्नु त नि, यही त हो नि तपाईँले मलाई दिने, अरू चाहिँ केही चाहिन्न। गोला पलाउँदैछ अहिले, टस उता उरालेको छ। यतापट्टि अलिकति भिरालो भएकोले यतापट्टि जित्ने टिमलाई निकै फाइदा हुन्छ र यो ओह्रालो र अलिकति त्यो उकालो भएको हिसाबले अब
खेलाडीहरू छिटोभन्दा छिटो तयारी अवस्थामा ग्राउन्डको नजिक बस्ने गरेर म अनुरोध गर्दछु। धन्यवाद।
के भने गाउँघरमा जस्तो मेला लाग्दाखेरि त्यो देखाइन्थ्यो हजुर। अहिले चाहिँ यो पुन दिवसमा यहाँ पोखरामा चाहिँ पुन दिवसको उपलक्ष्यमा तारो खेल टिम र यो राम बजार र यतापट्टि तारो खेल टिमको खेलाडीहरू यो
प्रतीक्षामा छौँ।